यो छोटो ब्रेकपछि कार्यक्रम शिक्षा दर्पणमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हामी कुराकानी गर्नेछौँ स्कुल अथवा कलेज जोइन गर्दा हामीले भौतिक पूर्वाधारलाई हेर्ने अथवा कलेजको गुणस्तरलाई हेर्ने, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ र जसको लागि विद्यार्थी भाइ बहिनीहरू रेडी भएर बसिसक्नु भएको छ। र अब भने हामी लाग्दैछौँ क्यानभास इन्टरनेसनल कलेज वसुन्धरातर्फ। हजुर, अहिले हामी छौँ क्यानभास इन्टरनेसनल कलेज वसुन्धरामा र आज हामी कुराकानी गर्नेछौँ स्कुल अथवा कलेज छान्दा भौतिक पूर्वाधारलाई हेर्ने अथवा स्कुल अथवा कलेजको गुणस्तरलाई हेर्ने, यस विषयमा आज हामी चर्चा गर्नेछौँ र चर्चा गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू रेडी भएर बसिसक्नु भएको छ। दुवै पक्षले आआफ्नो तर्कहरू राख्नुहुनेछ र पहिलो भने हामी ग्रुप एलाई चान्स दिन चाहन्छौँ, उहाँहरूले के भन्दै हुनुहुन्छ।
विद्यालय तथा कलेज भनेको शिक्षाको स्रोत हो, जसको कुनै पनि जुन शिक्षाको कुनै पनि बाह्य रूप, आकार, बनावट र प्रचार प्रसार हुँदैन। तर अहिलेको स्थितिको विश्लेषण गर्नु पर्दाखेरि अहिले हामीले थुप्रै कलेजहरू देखेका छौँ, पाएका छौँ। उनीहरूले आफूहरूसँग रहेको विभिन्न प्रकारका भौतिक सुविधाहरू देखाई विशेष रूपमा प्रचार प्रसार गरेका छन् र नाम पनि आकर्षक तरिकाले राखेर विद्यार्थीहरूलाई प्रलोभनमा पारी उनीहरूले विद्यार्थीहरूलाई आफ्नो कलेजतिर आकर्षित गरिरहेका छन्। जस्तै विद्यालयमा भौतिक सुविधाहरूको उदाहरणका रूपमा स्विमिङ पुल, प्लेग्राउन्ड, AC अनि लिफ्ट आदि इत्यादि जस्ता विभिन्न सुविधाहरू देखाएर उनीहरूले विद्यार्थीको मात्रै नभएर राष्ट्रकै भविष्यमाथि बृहत रूपमा खेलवाड गरेको हामीले पाउँछौँ। विभिन्न ग्रन्थ तथा शास्त्रहरूमा पनि भनिएको छ, खरानीको थुप्रोभित्र पनि सम्भावनाको कण हुन्छ, औँसीको रातमा पनि सुनौलो बिहानीको आशा हुन्छ, निराशाको भकारीभित्र पनि आशाको किरण झन् प्रष्ट हुन्छ। यदि यसलाई निहाल्न र आफूलाई सम्हाल्न जान्यो भने मात्र जीवन र जगत सुखी र सार्थक हुन्छ। तसर्थ म के भन्न चाहन्छु भने चाहे त्यो कलेज साधारण होस्, तर यदि त्यसमा गुणस्तरीय शिक्षा छ भने हामीलाई यस शिक्षाले कालान्तरसम्म सहयोग पुर्याएको हुन्छ। र शास्त्रमा पनि भनिएको छ, धर्मार्थ काम फलाय गुणस्तरीय शिक्षाय नमः। भन्नुको मतलब धर्म, काम, अर्थ र ज्ञान दिने गुणस्तरीय शिक्षालाई धर्मले पनि सम्मान गरेको छ। र जस्तै उदाहरणको निमित्त हामीले लिनुपर्दा अल्बर्ट आइन्स्टाइन, ग्यालिलियो, के उनीहरू भौतिक सुविधाको उपयोग गरेर अहिले यसरी संसारलाई नै जितेका हुन् त? यो कदापि पनि होइन। र म मेरा विपक्षी साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामी भनेको हाम्रो गाउँठाउँ परिवेश छोडेर आज यस राजधानीसम्म उच्च शिक्षा हासिल गर्नको लागि आएका हौँ। त्यसैले हामीले भौतिक सुविधाको भन्दा पनि गुणस्तरीय शिक्षालाई विशेष महत्त्व दिनुपर्छ भन्ने म ठान्दछु।
हामीले जब स्कुल वा कलेज छान्छौँ, हामीले सर्वप्रथम हेर्ने भनेको त्यो कलेजमा पाइने सुख सुविधाहरू हो। कलेजमा कतिको क्वालिटी छ त्यो त कलेजभित्र आइसकेपछि हामीलाई बल्ल थाहा हुन्छ। कलेजको क्वालिटी पहिले त थाहा हुँदैन। कलेज छान्नुभन्दा अगाडि नै हामीले हेर्ने भनेको कलेजको बिल्डिङ कस्तो छ, त्यहाँभित्र पढ्ने इन्भाइरोमेन्ट कस्तो छ, वेल इक्विप्ड ल्याबोरेटरिजहरू छन् कि छैनन्। अब भाइले भन्नुभयो कि हाम्रो शास्त्रले भनेको छ कि खरानीको डल्लोमा पनि राम्रोसँग पढ्ने विद्यार्थीहरू राम्रोसँग गर्न सक्छन्, तर त्यो सबै केसेसमा उपयुक्त हुँदैन। किनभनेदेखि खरानीकै उदाहरण दिनुभएको छ भनेदेखि यो पनि त हेर्नुहोस् कि खरानीको मूलबाट निस्किनलाई कति धेरै समय लाग्छ। अब हाम्रो वर्ल्ड त कम्पिटेटिभ वर्ल्ड छ, कम्पिटेटिभ जमानामा हजुरले समयलाई सबैभन्दा बढी महत्त्वपूर्ण दिनुपर्ने हुनेछ। एजुकेसनमा प्र्याक्टिक्यालिटी र इन्फ्रास्ट्रक्चर्सको पनि उत्तिकै इम्पोर्टेन्स हुन्छ। जब क्लासरुमको इन्भाइरोमेन्ट राम्रो हुन्छ, जस्तै गर्मी भएको समयमा एसीको सुविधाहरू हुन्छ, धेरै अग्लो बिल्डिङहरूमा लिफ्टको सुविधा हुन्छ, धेरै एक्स्ट्रा एक्टिभिटिजहरू जस्तै कुनै गेमहरूको सुविधा हुन्छ, तब विद्यार्थीहरू प्रोत्साहित हुन्छन् पढ्नको लागि। त्यसैले पढ्नको लागि क्वालिटी एजुकेसन त चाहिन्छ नै, त्यो म चाहिँदैन भनेर भन्दिनँ, तर अरू भौतिक सुख सुविधाहरूको पनि उत्तिकै इम्पोर्टेन्स हुन्छ। त्यसलाई हामीले नेगेटिभ पार्ट भनेर छुट्याउन मिल्दैन।
कुनै पनि कलेज अर्थात् स्कुलमा गइसकेपछि हामीले त्यहाँको भौतिक पूर्वाधारहरू के के छन्, त्यहाँ बिल्डिङको, त्यहाँको क्लासरुम, त्यहाँको चाहिँ क्लासरुममा पनि त्यहाँको कस्तो चाहिँ स्ट्रक्चर बनाइएको छ, त्यहाँ डेस्क टेबल देखि लिएर चाहिँ ब्ल्याकबोर्डको चाहिँ स्ट्रक्चर कसरी मिलाएर राखिएको छ, जसले चाहिँ विद्यार्थीको चाहिँ पढाइलाई कसरी चाहिँ सहयोग गर्न सक्छ भनेर ध्यान दिनुपर्छ। हाम्रो चाहिँ भौतिक गुणस्तरहरू के के छन्, कलेजमा चाहिँ के के कस्ता सुविधाहरू छन्, अब चाहिँ होस्टेलको सुविधा, क्यान्टिनको सुविधा, जहाँ चाहिँ एउटा हेल्दी इन्भाइरोमेन्ट हुनुपर्छ। हेल्दी एजुकेसन इन्भाइरोमेन्ट नै नभइकन जति नै एउटा चाहिँ एजुकेसनको नारा लिएर चाहिँ हामी गुणस्तर शिक्षा प्राप्त गर्दैछौँ भनेर चाहिँ गयौँ भने त्यो सफल हुन सक्दैन। त्यति मात्र नभइकन हाम्रो प्रेजेन्ट कन्टेक्समा के भइरहेको छ भन्दाखेरि विगतका हाम्रा ती कलेजहरू, ती त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू आज भौतिक पूर्वाधारको चाहिँ एउटा ग्रस्त समस्याका रूपमा अगाडि बढिरहेका छन्, जसले गर्दाखेरि चाहिँ तिनीहरूको शैक्षिक गुणस्तर कहाँ पुगेर चाहिँ आज प्राइभेट कलेजहरू चाहिँ एब्रोड स्टडीको लागि हाम्रा साथीहरू गइरहनु भएको छ। त्यो पनि विचार गर्नुहोला। हामीले किन हाम्रा साथीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू र हामी पनि किन चाहिँ अब्रोड स्टडी र हाम्रै प्राइभेट कलेजमै पनि किन चाहिँ लगाइरहेका छौँ भन्दा जहाँ चाहिँ के छ भन्दा भौतिक एउटा पूर्वाधार, एउटा हेल्दी चाहिँ एजुकेसन इन्भाइरोमेन्ट छ, जहाँ बसेर चाहिँ हामीले चाहिँ एउटा शैक्षिक गुणस्तर मेन्टेन त गर्न सक्छौँ। त्यो मेन्टेन गर्नको लागि नै हाम्रो चाहिँ शैक्षिक वातावरण चाहिन्छ। र 21औँ शताब्दीमा आएर हामीले शास्त्रका कुरा, खरानीको थुप्रोमा चाहिँ आशाका कण हुन्छन् भनेर हामीले चाहिँ के जस्तो पाए त्यस्तै कलेजमा गएर चाहिँ पढ्न थाल्यौँ भने त्यो हाम्रो बुवा मम्मीको लगानी एउटा बालुवामा पानी खनाए सरह हुन्छ। तसर्थ हामीले कलेजहरू जानु पूर्व पहिला त्यहाँको चाहिँ के छ इन्भाइरोमेन्ट, त्यहाँको भौतिक पूर्वाधारहरू के कस्ता चाहिँ कलेजले प्रोभाइड गर्छ भन्ने कुरालाई हामीले चाहिँ ध्यान दिनुपर्छ।
क्वालिटी एजुकेसनले गर्दा नै मान्छेहरू धेरै ठुलो ठुलो ठाउँमा पुगेका हुन्। यदि टिचरहरूले हामीहरूलाई क्वालिटी एजुकेसन दिएनन् भने, कलेजमा क्वालिटी एजुकेसन प्रोभाइड भएन भने हामीले देशमा हाम्रो नाम रोसन गराउन सक्दैनौँ। त्यसैले हामीलाई क्वालिटी एजुकेसन चाहिन्छ। जसरी मेरो पूर्व मित्रले भन्नुभयो कि साथीहरू पढ्नको लागि एब्रोड गएका छन्, उनीहरू एब्रोड जानुको मान्यता त्यो के अरे इन्फ्रास्ट्रक्चर हेरेर होइन कि उनीहरू क्वालिटी एजुकेसनको लागि गएका हुन्, ताकि क्वालिटी एजुकेसन पाएर भविष्यमा म केही गर्न सकूँ, मेरो परिवारको लागि केही हुन्छ भनेर गएका हुन्। यदि क्वालिटी एजुकेसन भएन भने इन्फ्रास्ट्रक्चर कसरी बन्छ? क्वालिटी एजुकेसनले नै इन्फ्रास्ट्रक्चर बनाउन सिकाउने हो। क्वालिटी एजुकेसन प्रोभाइड भएन भने कलेजको नाम पनि बाहिर चल्दैन। बाहिरको फेसन हेरेर, कलेजको ड्रेस हेरेर हामी जाने होइन। त्यहाँ कलेजमा कस्तो प्लेग्राउन्ड छ, कस्तो स्विमिङ पुल छ, कस्ता कस्ता डेस्क बेन्चहरू छन्, यो हेरेर जाने होइन। कलेजमा क्वालिटी एजुकेसन कस्तो दिन्छ, टिचरले कस्तो पढाउँछ, हाम्रो भविष्य यो कलेजमा पढेर रोसन हुन्छ कि हुँदैन त्यो हेरेर जाने हो।
सर्वप्रथम हामी चाहिँ कुनै पनि क्याम्पस रोज्दा हजुरहरू चाहिँ कुनै नि व्यक्ति, कुनै नि विद्यार्थी कुनै पनि क्याम्पस रोज्दा अथवा स्कुल रोज्दा पस्ने भन्ने कुनै इन्फ्रास्ट्रक्चरमै हो, त्यो बिल्डिङमै हो, त्यो बिल्डिङ नै इन्फ्रास्ट्रक्चर नै हो। त्यो यदि त्यो बिल्डिङ नभइदियो विद्यार्थीहरू पसेर कहाँ बाहिर रोडमा गएर कलेजका फर्महरू के स्कुलका फर्महरू भर्थेर। त्यस्तै इन्फ्रास्ट्रक्चरहरू अति इम्पोर्टेन्ट हुन्छन्, किनकि विद्यार्थीको जीवनमा जहिले नि विद्यार्थीले पढ्ने भने जस्तो धेरै विद्यार्थीले कम्प्युटर पढ्छन्, बायोलोजीका कुराहरू पढ्छन्, फिजिकल ल्याबहरू, फिजिक्सका कुराहरू पढ्छन्। तिनीहरूका लागि चाहिने उनीहरूका भौतिक पूर्वाधारहरू, डिफ्रेन्ट धेरै किसिमका ट्युबहरू, ल्याबहरू, तिनीहरूलाई चाहिने सम्पूर्ण भौतिक पूर्वाधारहरू नभइकन के तिनीहरू पढ्न सक्छन् र? हामीलाई थाहा नै छ कि पढेर भन्दा पढेर बुझिन्छ। यदि हामीले पढेर मात्रै कुनै शिक्षा आर्जन गर्न खोज्यौँ भने हामी कहिले नै बुझ्न सक्दैनौँ।
मेरो पूर्ववक्ता साथीहरूले पूर्वजहरूको धेरै उदाहरण दिनुभयो। ल म त्यही उदाहरणलाई हेरेर भन्छु, पूर्वजहरूले पढ्नुभयो होला, कालो पाटी र कमेरोले लेखेर भए पनि पढ्नुभयो होला, तर उहाँहरूलाई नि पछि महसुस भएछ नि अझै बढी इन्फ्रास्ट्रक्चरहरू चाहिने रहेछ भनेर उहाँले इन्भेन्ट गर्नुभयो। अहिले भर्खर साथीले भन्नुभयो पूर्वजहरूले नै हाम्रो यो पढेर, पहिलाको पूर्वजहरूले नै पढेर यहाँ हाम्रो कलेजहरूमा यत्रो ल्याबोरेटरिजहरू बनाइदिनु भएको छ। उहाँहरूलाई त महसुस भएछ नि इन्फ्रास्ट्रक्चर चाहिँदो रहेछ, अनि मात्र विद्यार्थीले आफ्नो ट्यालेन्ट प्रस्फोटन गर्न सक्छ। अहिले उहाँहरूले बनाइदिएको यहाँको इन्फ्रास्ट्रक्चरले गरेर अहिलेका विद्यार्थी, यो 21औँ शताब्दीका विद्यार्थीहरूले यहाँ मात्र नभएर आफ्नो देश विदेशमा आफ्नो देशको पहिचान बढाएका छन्। अब हामी यो एउटा पूर्वजहरू झुप्रोमा बसेर यसरी पढ्नु भएछ भनेर थाहा पाउनुभन्दा अहिले यहाँ यो 21औँ शताब्दीमा टिचरहरूले प्र्याक्टिकल्ली पढाउनुहुन्छ, त्यसले गर्दा विद्यार्थीले अझ बढी ज्ञान पाउँदछ। अब एउटा पानीलाई फिल्टर गरेर त्यसको फोहोर निस्केर रेसिड्यु बन्छ, एउटा पेपरमा आउँछ भनेर भन्नलाई त त्यसलाई प्र्याक्टिकल्ली पनि देखाउनु पऱ्यो नि, पछि गएर ल कसरी आउँदो रहेछ त भन्छन् भनेर त्यस्तो खालको ज्ञान पनि दिनुपर्छ।
भर्खरै मेरो पूर्ववक्ता साथीले यो भन्नुभएको छ कि हरेक चन्द्रमामा आज गएका हरेक व्यक्तिहरू केवल इन्फ्रास्ट्रक्चरले गर्दा मात्र गएका हुन् भन्ने, तर यो बिल्कुलै होइन। किनभने हरेक कन्ट्रीको लागि एउटा एफोर्डनेस हुन्छ। किनभने हो हामी अहिले नेपालमा छौँ, हाम्रो इकोनोमिक अलिकति नराम्रो छ, तर पनि ट्यालेन्सीमा हुन्छ हरेक कुरा। के अल्बर्ट आइन्स्टाइनहरू सबैले यदि उनीहरूसँग एजुकेसन थिएन भने उनीहरूले के हरेक इन्भेन्सनहरू उनीहरूले एजुकेसन बिना गरेको होइन कुनै पनि इन्भेन्सन।
इन्भेन्सनहरू। म यहाँहरूलाई यो भन्न चाहन्छु, हामीले केवल एउटा इन्फ्रास्ट्रक्चरलाई हेरेर कलेज जोइन गर्ने हो भने हाम्रो मम्मी ड्याडीहरूको कति, हाम्रो मम्मी ड्याडीहरू यो भएर खुसी हुँदैनन् कि हामीले एउटा स्पोर्ट्स सर्टिफिकेट देखाएर उहाँ खुसी हुनुहुन्न, जति हामीले एजुकेसन सर्टिफिकेट देखाएर उहाँ खुसी हुनुहुन्छ। किनभने हरेक चिजको लागि अहिले नेसेसरी भनेको एजुकेसन हो। एउटा सानो व्यक्तिले त घरमै बसेर एजुकेसनले गर्दाखेरि धेरै कुरा इन्भेन्सन गर्न सक्छ, त्यसलाई के इन्फ्रास्ट्रक्चरहरू काम छ त? छैन।
पछि हामीले टियु सर्टिफिकेट भनेर पाउँछौँ, त्यसमा चाहिँ हामी कतिको क्वालिफाइड छौँ र हामीले कतिको गुणस्तरीय शिक्षा पाएका छौँ भनेर मात्र मेन्सन गरेको हुन्छ कि त्यहाँ हामीले कस्तो कुन प्रकारको भौतिक सुविधा पाएका छौँ भनेर कहिले पनि मेन्सन गरेको हुँदैन। जसरी हामीले एउटा घर बनाउनुको लागि, एउटा पक्का घर बनाउनुको लागि गुणस्तरीय सामानहरू र गुणस्तरीय दस्तापाताहरूको युज गर्छौँ हामीले, त्यसरी नै हाम्रो भविष्य उज्जवल र पक्का बनाउनुको लागि गुणस्तरीय शिक्षालाई नै हामी मोर प्रायोरिटी दिन्छौँ। मेरो पूर्व साथीले भन्नुभयो कि ढुङ्गे युगको कुरा गर्नुभयो, ढुङ्गे युगमा फर्किने कुरा गर्नुभयो, तर मलाई जहाँसम्म लाग्छ गुणस्तरीय शिक्षा पाउनको लागि भौतिक सुविधाको त्यति अत्यन्त जरुरी छ जस्तो लाग्दैन। हाम्रा यति धेरै उदाहरण छन् कि नेपाली माटोलाई मुटुमा सजाउन सफल भएका स्रष्टाहरू र धेरै नेपालका नाम उज्जवल पार्न सफल भएका हाम्रा धेरै नै विद्वानहरू भनौँ, उहाँहरूले यस्तो सिचुएसनमा पढेर ज्ञान लिनुभएको छ कि न कुनै दस्तापाता थियो, न कुनै भित्ता थियो, न कुनै छाना थियो, पानी घाम पानी नभनिकन कुनै सुविधा, एसी, लिफ्ट अथवा केही नभनिकन यतिका पढेर होइन उहाँहरू धेरै अगाडि बढेर आफ्नो नामलाई, आफ्नो नेपालको नाम र आफ्नो नाम धेरै ठाउँमा स्प्रेड गर्न सक्नुभएको छ।
शैक्षिक संस्था स्कुल कलेज छान्दा हामीले भौतिक पूर्वाधारलाई मात्र हेर्ने अथवा गुणस्तरलाई हेर्ने, यस विषयमा आज हामीले चर्चा त गरि नै हाल्यौँ। दुवैतर्फबाट निकै नै राम्रो राम्रो तर्कहरू आइसकेको छ र अब भने क्यानभास इन्टरनेसनल कलेज वसुन्धरालाई हामी धन्यवाद दिन चाहन्छौँ, साथमा विद्यार्थी भाइ बहिनीहरूलाई पनि। कार्यक्रम शिक्षा दर्पणमा अब भने पालो भएको छ शैक्षिक गतिविधिको। यो हप्ताभरि शिक्षा क्षेत्रमा के कस्ता गतिविधिहरू भए, अबको प्रस्तुतिमा सोही गतिविधि। साझा प्रकाशनले काठमाडौँको राष्ट्रिय सभागृहमा पुस्तक प्रदर्शनी आयोजना गरेको छ। प्रदर्शनीमा आर्थिक, राजनीतिक, सामाजिक, धार्मिक, भौगोलिक र स्वास्थ्यसँग सम्बन्धित पुस्तकहरू राखिएका छन्। असोज 28 गतेसम्म चल्ने यस प्रदर्शनीमा कम्तीमा 25 रुपैयाँदेखि 4000 भन्दा बढी मूल्यका पुस्तक राखिएको छ। वर्षमा 100वटा पुस्तक प्रकाशन गर्ने गरेको साझाले पुस्तक प्रदर्शनीबाट 1 करोड रुपैयाँ सङ्कलन गर्ने अपेक्षा राखेको छ। गीताञ्जली इङ्ग्लिस हायर सेकेन्डरी स्कुलले केही दिन अघि एक कार्यक्रमको आयोजना गरी बीबीएस फर्स्ट इयरका विद्यार्थीहरूको लागि स्वागत कार्यक्रमको आयोजना गर्यो। पढाइका अतिरिक्त विद्यार्थीमा भएको अतिरिक्त क्रियाकलापहरूलाई यस कार्यक्रममा प्रस्तुत गरिएको थियो। कलेजको मुख्य उद्देश्य विद्यार्थीमा भएको अतिरिक्त क्षमतालाई प्रस्फुटन गर्नु थियो। कार्यक्रममा मुख्य अतिथि लोकनाथ गुरागाईको उपस्थिति रहेको थियो। कलेज स्टाफ, विद्यार्थी र म्यानेजमेन्टको समग्र प्रयासमा गरिएको सो कार्यक्रम निकै नै मनोरञ्जनात्मक बन्न पुगेको थियो। कार्यक्रम शिक्षा दर्पणको हामी अन्त्यतिर आइसक्यौँ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरूको सल्लाह सुझावको अपेक्षा हामीलाई सधैँ रहिरहन्छ र यदि तपाईँहरूको स्कुल अथवा कलेजमा शिक्षासँग सम्बन्धित कुनै पनि कार्यक्रमहरू भइरहेका छन् भने तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो कार्यक्रमको ठेगाना छ shikshadarpan@imagechannels.com। आजलाई सम्पूर्ण प्रस्तुतिहरूको साथमा म चन्दा यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु, किनकि अर्को हप्ता हाम्रो भेटघाट फेरि पनि हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्ते।